कोदे, मलाई देखेर त त्यो गाउँलेहरू त सातु पुत्लो गएछ नि। जोस दादा हजुरले आइदा चाहिँ राम्रै निकाले हो।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, हेर्नुहोस्, यसरी आफ्नो ओरिजिनल स्वरमा नबोल्नुहोस्, दानव राजमै बोल्नुहोस्। ट्याक्कले सुन्यो भने के हुन्छ? भित्ताको नि कान हुन्छ भन्छन्, यदि मान्छेले सुन्यो भने त चौपटै हुन्छ नि हजुर।
छोड्दै कुदै, कसैले थाहा पाएर देखेमा के पनि हुनेवाला छैन। बरु त्यो गरिबे कहाँ जाउँ, हिँड।
हेरे हेर, गरिब माथिको दमनको पराकाष्ठ।
ए, मलाई त पहिले नै शङ्का लागेको थियो। त्यो भोकमरी कोदे पनि आयो, अनि त्यो मुखियाको भाइ पनि आउनुपर्ने ठाउँमा दानव मात्र आयो। त्यो दानव हुने नै मुखियाको भाइ हो भन्ने मैले जे सोचेको थियो त्यही नै भयो।
अब गर्ने चाहिँ के त मामा?
अब यसो गर्नुहोस्, मैले सुने अनुसार यो गाउँमा शिव भगवान पनि प्रकट हुनुभएको छ अरे। तपाईँहरू सबै मुखियाको घरमा जानुहोस्, जे हुन्छ सबै त्यही हुन्छ।
फेरि केही लफडा त हुँदैन नि?
त्यस्तो केही हुँदैन काकी। यदि त्यस्तो केही अनिष्ट हुन लागेछ भने त्यसको पछाडि म हुनेछु। तपाईँहरू निर्धक्क भएर जानुहोस्। ल हुन्छ, अहिले म लाग्छु।
साँच्ची त्यो मानवीले चाहिँ कहाँ छ, के गर्दैछ कुन्नी?
मुखिया, तैँले मलाई चिनिनस्, म भगवान शिव। तैँले पाप गर्दा गर्दै भगवान शिवलाई पनि चिन्न छोडिस्।
प्रभु, म हजुरको पाउमा परेँ प्रभु। हजुर मेरो घरमा के को लागि आउनुभयो हजुर?
मन्दिरमा बस्ने म तेरो अत्याचारको कारणले गर्दा उठेर आउनु परेको।
एक्कासी मन्दिरबाट उठेर मेरो घरमा किन त? मैले त्यस्तो के अन्याय गरेर भन्नु न प्रभु, मैले त्यस्तो के अत्याचार गरेर?
मान्छे मान्छे बिचमा किन विभेद गर्छस्? किन असमानता जनाउँछस्? यो जात त्यो जात भनेर किन वर्गीकरण गर्छस्? मान्छे आफ्नो कामले हो सानो र ठुलो हुने, जातले होइन, बुझिस्? गरिब निमुखाबाट कति बाली लिन्छस्? गरिब निमुखाको पसिनाबाट बाँच्न तँलाई अलिकति लाज लाग्दैन? अझ राम्रा राम्रा तरुनी देखेपछि र्याल काटेर आफ्नो बैंस मिसाउन जान्छस्, अनि कतिलाई त आफ्नो स्वार्थ पुरा भएपछि मारेर फ्यालिदिन्छस्। यस्तो काम अत्याचार नभएर के सदाचार हो मूर्ख? अब एक दिन समय दिन्छु, यो धरतीमा बाँच्नु छ भने गाउँले सबैलाई बोलाएर माफी माग, होइन भने तँ जस्तो मूर्खलाई यहीँ भस्म गरिदिन्छु, बुझिस्?
नै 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 प्रभु, हजुरले जे जे भन्नुभएको छ म त्यही गर्छु हजुर, त्यही गर्छु। एकै घन्टामा म सबैलाई बोलाएर उनीहरूसँग माफी माग्छु प्रभु।
ल ठिक छ, त्यसो भए एउटा कुरा भन् त।
के कुरा प्रभु?
छुवाछुत भन्ने शब्द मेरो दिमागबाट हटाएँ भन्।
हटाएँ प्रभु, हटाएँ, मेरो दिमागबाटै हटाएँ। अब हजुर मन्दिरमा गएर राज भइबक्सोस्।
ल ठिक छ, तथास्तु।
प्रभु, प्रभु, होइन यो के आश्चर्य हुन लाग्यो?
के अब नि उहाँसँग डराउनु सट्टा मुखिया साहबसँग गएर माफी माग। जा डर नडरा।
ल देख्नुभयो त भगवान, अब त त्यसले सबैजनासँग माफी माग्छ होला नि।
माग्छ बालक, माग्छ। ए दिलीप बाबु, यो लुगा खोलेर अर्कै लुगा लाएर जानुपर्छ क्या? साह्रै गाह्रो पो हुँदो रहेछ त।
गर्बे काकाकोमा गएर धेरै कुरा गर्नु छ, कहाँ लुगा फेर्ने कुरा गर्नुभएको?
हो र? ल जाउँ त जाउँ।
यसरी रूप परिवर्तन गर्दैमा समाजमा छुवाछुतको अन्त्य हुँदैन। त माने हो भन्ने कुरा मैले चिनिसकेँ। अब के हाल्छस्?
अब कोदे बाबु, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु।
मलाई यो सब सिकाउने यिनै मास्टर सर हो।
हो, मैले नै सिकाएको हो। किनकि तपाईँको मालिकले हामीलाई तल्लो जात भनेर बर्बर यातना दिने र बाली बुझाउने भएकोले मैले यो कदम चालेको। अनि वाची को नि?
तेरो काल दानवराज, तिमीहरू जस्ता अछुतको मनोमानीको कारणले दानवराजलाई बोलाएको।
ए मनुष्य, भन, म पहिला कसलाई खाउँ?
यसो गर्नु हजुर, यिनीहरूले आफ्नो गल्ती स्वीकारेर माफी माग्यो भने केही पनि नगरौँ, अनि माफी मागेनन् भने जे गर्नु मन छ गरौँला, यदि माफी माग्यो भने यिनीहरूलाई हजुरको भोजन त छँदैछ नि।
माफ पाउँ हजुर, ठुलो गल्ती भयो, माफ पाउँ।
यहाँ मसँग माफी मागेर केही काम छैन, उहाँ मुखिया साहबसँग गएर माफी माग्ने।
म अर्को लुगा लाएर आउँछु नि हजुर।
पर्दैन पर्दैन, यही लुगामा हिँड।
यसले माफी मागेपछि म के खाने त?
हे यसको हजुर चिन्तै नगर्नु न, यसले हरा खसी बोका त मजाले डकार आउने गरी खाउँला, के भएर?
म जान्न।
ओइ मनुष्य, यिनीहरूलाई के के गर्नुपर्ने हो गर, म एकछिन अन्तर्ध्यान हुन्छु।
ओइ खुरुका हिँड, बढी के के आएर हिँड, जान्न भन्छ, हिँड हिँड हिँड।
मुखिया साहब, हामीले हजुरलाई ठुलो गल्ती गरेछौँ। हामी निमुखा गरिबलाई माफ दिनुहोस् हजुर।
त्यही त, अनायासमै आएर हामीले के के भनौँ के के भनौँ हजुर, माफ पाउँ।
अब हजुरको आदेशको उल्लङ्घन कहिले गर्ने छैनौँ हजुर।
मलाई पनि माफ गरिदिनुस् हजुर।
ए तैँले माफ
माफ पाऊँ हजुर। हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। हजुरले भनेको बेलामा हामी बाली बुझाउँछौँ, भनेको बेलामा हामी कुद तिर्छौँ। हामी जे भन्यौँ त्यही मान्छौँ हजुर। हाम्रा पुर्खाहरूले हजुरलाई जसरी मान इज्जत दिएका थिए हामी त्यही नै गर्छौँ हजुर। रिसानी माफ, हामी कसै कसैको बहकाउमा लागेर हजुरलाई अनादर गर्न पुगेछौँ। हामीलाई माफी दिएर कल्याण गर्नुहोस् मुखिया साहब।
होइन होइन होइन, बरु म चाहिँ तिमीहरूसँग माफी माग्छु। मैले त तिमीहरूलाई ठुलो अन्याय पो गरेको छु त। म पापी हो, म अधर्मी हो। बरु सक्छौ भने मलाई क्षमा देऊ। अबदेखि तिमीहरूलाई यो गाउँमा स्वतन्त्र भयो। अबदेखि तिमीहरूले तिर्ने मलाई कुद तिर्न पर्दैन, सबै खारिज भयो। अघि भर्खर शिवजी आएर मेरो आँखा खोलिदिनु भयो। मलाई माफी त दिन्छौ तिमीहरूले?
एकछिन मुखिया साहब, यो शिव भनेर तपाईँलाई खुट्टा ढोक्न लगा होइन? यो त शिव भगवान नभइकन मान बिरेर छ। यो सबैको परिपञ्च रत्ने कोही नभइकन यो मास्टर रहेछ। यसको जात पनि सानो, बुद्धि पनि सानो।
ल भन्नुहोस् दादा हजुर, यो मानबहादुर र यो मास्टरलाई के गरौँ?
साला मानवीरे, तैँले मसँग खेल खेल्ने, भगवानको रूप बदलेर तैँले मलाई खुट्टा ढोकाउने, अनि त्यो साला मास्टर पल्लो गाउँको मान्छे मेरो गाउँमा आएर मसँग खेल खेल्ने त साला, मसँग खेल खेल्ने। तिमीहरू गाउँलेहरू नि मेरो राइते हो राइते, सधैँभरि तिमीहरू मेरो रैती नै हुन्छौ, बुझ्यौ? तैँले बुझिस् साले, बुझ, दिमाग लगाएर बुझ। कोदे जा भित्र गएर फलामको रड लिएर आइज।
हजुर मुखिया साहब।
यो साला मास्टरको हात भाँच्नु पर्यो, जा।
हस् हजुर।
एकछिन, आफूले चाहिँ दानवको लुगा लगाउन लगाएर दानव प्रकट भयो भनेर भन्ने, अनि बिचरा काकाले चाहिँ शिव भगवानको लुगा पनि लगाउन नहुने।
इन्जिनियर,
चुप चुप लाग्नुहोस् मुखिया साहब, पहिला आफू सङ्लो पानी भएर देखाउनुहोस्, अनि मात्र अरू कस्तो पानी छन् भनेर व्याख्या गर्नुहोला। आफू चाहिँ रक्षणमा बग्ने धमिलो पानी बन्ने अनि अरूलाई चाहिँ अनेक थरी भन्ने। ल अब तपाईँ सबै गाउँलेहरू घर जानुहोस्, जानुहोस्। अनि मुखिया साहब, तपाईँ पनि एक दिन मर्नु नै पर्छ, त्यही भएर पाप र धर्मको पनि सीमा राख्नु।
इन्जिनियर, तँलाई त म भोलि नै सरा गरिदिन्छु।
भोलि किन, अहिले नै सरुवा गर्नुहोस् न। फोन गर्नुहुन्छ? फोन गर्नुहुन्छ? अरूलाई थर्काएर तर्साएर खाने दिन गए मुखिया साहब। गरिब निमुखामाथि अब दमन टिक्दैन, बुझ्नुभयो? तपाईँकै अगाडि तुइन हटाएर झोलुङ्गे पुल हालेर देखाउँछु मुखिया साहब। अनि यो गाउँमा छुवाछुत रहित बनाएरै छोड्छु, यो मेरो कसम हो तपाईँलाई। यो मेरो तपाईँलाई च्यालेन्ज भए च्यालेन्ज र चेतावनी भए चेतावनी सम्झिनुहोस्।
कोदे जा, एक गिलास पानी ल्याइजु।
हजुर। हस्।
दादा हजुर, हामी दानव भएको यो गाउँमा चाँडी कसरी फैलियो? अनि त्यो स्याल जस्तो इन्जिनियरले त हामीलाई च्यालेन्ज गरेर गयो त। म अहिले नै गएर त्यो गाउँले सबैलाई सिधै दिउँ,
पानी हजुर।
म सिधै दिन्छु।
चुप चुप, मलाई सोच्न देऊ, मलाई सोच्न देऊ।
माने काका, के सोचिरहनु भएको?
मैले त तिमीलाई पहिल्यै भनेको नि, तर तिमीले मानेनौ। आखिर कसो कसो गरेर पत्ता लगाइ छोडे। सत्य कुरा सत्य नै हुन्छ, झुटो कुरा जसरी पनि झुटो हुन्छ।
तर काका, जे भए पनि त्यो सामन्तीलाई खुट्टा ढोगाएरै छोड्नु भयो नि। मैले कति पटक सुनेको छु त्यसले तपाईँलाई डाङ्ग्रा डाङ्ग्रा भनेर हेपेको।
डाङ्ग्रा डाङ्ग्रा भन्दा हामीले दुःख मान्न हुँदैन दिलीप बाबु, किनभने यो त पुर्खौलीले दिएको उपहार हो। बाहुनलाई टपरे भन्छन्, दमाईलाई डोम भन्छन्, यस्तै त हो नि। तर त्यो मुखियाले मलाई एक्लै पायो भने चाहिँ सिँगै खान्छ होला।
सक्दैन काका, सक्दैन, बोल्नेले के पनि गर्न सक्दैन। काका, अब मलाई एउटा काम गर्न मन छ।
के काम दिलीप बाबु?
एउटी बाहुनी अधवैँसी आइमाईसँग तपाईँको बिहे गराउने। जिन्दगी रहन्जेल साथी सङ्गिनी चाहियो नि काका।
यिनी दिलीप बाबु पनि खालि चमेलीले जस्तो कुरा गर्छन्। त्यसले पनि बा एक्लो हुन्छौ, बिहा गर्नुपर्छ भन्थे। दिलीप बाबु पनि। लौ अब त सुत्नु पनि पर्ला, न भोलि मुखियाले आरामै पो उठाउने हुन् कि।
त्यसको बाउले बनाएको हो र आरन उडाउनलाई त्यसले छुन पनि सक्दैन। म छु।
होइन है इन्जिनियर बाबु, तपाईँले त गाउँमा अचम्मै गर्नुभएछ त। जताततै तपाईँको मात्रै चर्चा छ, होइन कुरो के हो?
यो सबै सत्यको जित हो काका। सत्यतामा न जात हुन्छ न भात हुन्छ, सत्यतामा ताकत हुन्छ।
यथार्थ हुन्छ। अब आफू चाहिँ उसको भाइलाई दानव बनाएर पुरै गाउँलेलाई तर्साउँदै हिँड्न हुने, अनि त्यो बिचरा मानवीरे काका शिव भगवानको लुगा लगाएर हिँड्न नहुने। मैले त हेर्नुहोस् यथार्थलाई नङ्गाइदिएको मात्र हो। त्यसपछि त मुखिया खलक नतमस्तक नै भयो नि काका।
कति मिठो कुरा गर्नुहुन्छ तपाईँ त। खासमा तपाईँ कामी चाहिँ होइन कि क्या हो?
किन काका, कामीले चाहिँ यथार्थ कुरा गर्दैनन् र? अनि किन पाइन हाल्ने काम फोरी हो र? कुरा मिठो नमिठो गर्ने भन्ने कुरा जातले गर्ने होइन काका, बुद्धि विवेकले गर्ने हो।
मैले त्यस्तो भन्न खोजे होइन के बाबु। बाबु पनि के के कुरा गर्नुहुन्छ फेरि।
यो यति मिठो संसारमा जे पाउनु भएको छ नि काका, त्यसमा आनन्द लिनुहोस्। यो जात त्यो जात ऊ जात भनेर त्यसमा नअल्मलिनुहोस्। हामी मान्छे भएर आउनु नै ठुलो कुरा हो, यसमा खुसी मान्नुपर्छ।
हो बाबु हो, सोह्रै आना हो। तपाईँको कुरा त रातभरि सुने पनि सकिँदैन, आनन्द पो आउँछ। तर के गर्नु, रात छिपिसक्यो, यो बुढो शरीर मलाई त धेरै गाह्रो भयो। म सुत्न जान्छु, बाबु पनि सुत्नुहोस्। ल गुड नाइट।
ल गुड नाइट काका।
मान्छे आफ्नो कामले हो सानो र ठुलो हुने, जातले होइन, बुझिस्? गरिब निमुखाबाट कति बाली लिन्छस्?
अनि मुखिया साहब, तपाईँ पनि एक दिन मर्नु नै पर्छ। त्यही भएर पाप र धर्मको नि सीमा राख्नु।
होइन, भएको चाहिँ के हो छोरा? अरू केही पनि होइन, तेरो ज्यादतीको पराकाष्ठ हो यो। मान इज्जत पाउनलाई ती साना वर्गका मान्छेलाई अपमान गर्नु हुँदैन थियो। समय अनुसार परिवर्तन हुन सिक छोरा। पहिला त राणाकालमा जे गरे पनि हुन्थ्यो, अहिले त समयले ठुलो कोल्टे फेरिसक्यो। अहिले सबैसँग राम्रो व्यवहार गर्नुपर्छ। फेरि मेरै जस्तो हविगत होला, अलि विचार गर। अब पहिला जस्तो छुवाछुतको नाटक रचेर सामन्तवादलाई लाद्न सकिँदैन छोरा, यो कुरा याद रहे। पितृले समेत गाली गर्छ। अब मैले गर्ने चाहिँ के हो र?
दादा हजुर, हजुरले आदेश मात्रै दिबक्स्यो, त्यस्ता नाथे गरिब निमुखाहरूको एउटी च्यान बनाइदिन्छु।
भाइ, काटिएको घाउमा मलम लगाउनु सट्टा त बल्झाउन खोज्ने त जा।
जान त जान्छु दादा हजुर,
तर के?
तर मेरो दादाको अनुहारमा तनाव होइन, खुसी हेर्न चाहन्छु।
त्यसको लागि अलि समय पक। ती तल्लो जातिलाई तह लगाउने म उपाय निकाल्छु। अहिले तँलाई जा भनेको सुन्नस्, जा।
हस् दादा हजुर।
होइन, भात नपकाएर के अरे बसिरहेको त?
हेर न, यो लाइट बल्दै बल्दैन। यसो राति चर्पी जाँदा बाल्नुहुन्थ्यो, अहिले फेरि सर्पको बिगबिक्ती छ।
यो गरिब भनेर यो लाइटले पनि हामीलाई हेप्यो कि। अब ब्याट्री सकियो होला, त्यो अगाडि फुटेर छ। अब पर्सि सदरमुकाम जाँदाखेरि यसो मिलाएर ल्याउनु पर्ला।
भइहाल्छ नि। अनि कहाँ गएर आयो त बुढा?
अब कहाँ जानु, उही 20 टका पुगेर आएको त के अब हामी यो समाजमा सधैँ पेलिएर बस्न पर्ने हुने अचम्मै लाग्छ मलाई त। न गतिलो खान पाइन्छ त, लुगा हेर्न कहिल्यै फेर्न पाइएन। तैपछि तँलाई चाहिँ अस्ति यो चोलो किनिदिएको थिएँ, राम्रो भयो। के भएको है? हामी पनि त यो समाजको एउटा अङ्ग हो नि होइन? समाजबाट जति पनि अरूले सम्मान अधिकार पाउँछन् हामीले पाउनु पर्दैन? यो कुरो किन बुझ्दैन त्यो सामन्ती मुखियाले?
त्यही त, उसले नबुझे पनि हामीले आफ्नो मेहनत र कर्मले यो समाजमा स्थान पाउनुपर्छ भनेर अगाडि बढ्नुपर्छ के बुढा।
ल तँ आफै भन् त, के छ त हामीसँग क्षमता?
लुगा सिउनु, बाजा बजाउनु त्यो तिम्रो सिप होइन, क्षमता हो। यदि हाम्रो सिप र क्षमतालाई उनीहरूले अनादर गरे भने लुगा कसले सिउँछ, बाजा कसले बजाउँछ, आरन कसले चलाउँछ र तिनीहरूले केले काटेर खान्छन्?
कहिलेकाहीँ तँ पनि राम्रै कुरा गर्छेस्। त्यहाँ अघि धन्न इन्जिनियर बाबु आएर केही भएन, नत्र यसै भन्न सकिँदैन थियो। ल जा भात पका, मलाई साह्रै भोक लागिरहेछ। भने को हो?
म भक्ते, ढोका खोल्न एकचोटि।
त्यति ढोका खोलेर आउन पनि के ढिला गरेको? आउन है भक्त दाई। आयो।
आए
अनि के भन्न आयो त तिमी?
गर्भे, तँसँग एउटा सानो सल्लाह गरौँ भनेर आएको।
सल्लाह? कस्तो सल्लाह हो भन न भक्त दाई।
अलिकति पैसा चाहिएको थियो, तँसँग होला? अब मुखियासँग माग्न गयो भने 1000 माग्यो भने 10,000 बनाइदिन्छ।
त्यो त हो भक्त दाई, भन न त तिमीलाई कति जति चाहिएको?
अब तँलाई के ढाँट्नु, 10,000 जति चाहिएको छ, तँसँग होला त?
होइन 10,000 चाहिँ किन चाहियो भन त?
रोपाइँ गर्नलाई अलिकति पैसा पुगेन छ भने 10,000 देन, म एक महिनाभित्रमै फिर्ता गरिदिन्छु।
ठिकै छ, गाउँमा साह्रो गाह्रो पर्दा सहयोग त गर्नै पर्यो नि। फेरि तिमी इमान जमान भएको मान्छे, कुनै गद्दार गर्दैनौ। एकछिन पखाए। ए राधा, राधा
हजुर।
यता आइज त, यहाँ सुन्न, भक्ति दाईलाई अलिक खर्च पुगेन छ रोपाइँ गर्नलाई, 10,000 ल्याएर दिएन।
ल ल ल
अनि भक्ति दाई, रोपाइँमा अब खेताला सेताला सबै खोज्यो कि खोजेनौ? नपुगे भएदेखि हामी बुढाबुढीलाई पनि भन, यस्तै बेला त हो नि एकअर्काले सहयोग गर्ने।
होइन, त्यो त भनिहाल्छु नि, अब तिमीहरू नै त हो नि मेरो छरछिमेकी, तिमीहरूलाई नभने कसलाई भन्नु त मैले?
ले दे, गर्नै पर्दैन।
लिनु दाइ।
ल, धेरै धेरै धन्यवाद। अब म पनि त्यहाँ खेतमा यसो पानी सानी लगाउनु छ, अहिले अलिकति काट्नु छ। ल म अहिले गएँ है, धेरै धेरै धन्यवाद।
ल ल ल। ए भक्त दाई,
किन के भयो?
त्यो जाँदाखेरि ढोका ढप्क्याएर जाऊ है,
ल ल।
मुसाले दुःख दिएको छ कि?
ए बुढा, तिमीले पैसा त दियौ, भनेको समयमा तिमीले पैसा फिर्ता गर्ला नि त?
किन नगर्नु, यो आइमाईको जात चाहिँ नि खालि शङ्का गर्ने के। भक्ति दाई त्यस्तो छैनन्, उनले एक महिनाको भाका राखेका छन्। मलाई जहाँसम्म लाग्छ भोलि पर्सि नै यिनले फिर्ता गर्छन् के पैसा। कुरा बुझिस्?
ए त्यसो भए त भइहाल्यो नि, म ढुक्क भएँ।
खालि शङ्का गर्छे। अनि भात पकाइस् त,
भात पाकिसक्यो, हिँड्नु खान जाउँ।
के गर्नु, नखाइ हुँदैन है।
ल आउनु आउनु आउनु।
ल हिँड हिँड।
काका म यसो बाहिर गएर आउँछु है।
ए ल ल, जान त जानु, अलि होस गरेर जानु है।
नबिराउनु नडराउनु भन्छन्, आफ्नो गरी खाएका छौँ, तैपनि काकाले भनिहाल्नुभयो, विचार गरेर हिँड्छु नि।
हस् हस्। ल कति फोहोर भनेको बर्खायाममा झार उम्रेर तनाव। फेरि यो पानी पनि के भएको भरेर आउनु नि, कहिले अलिकति आउँछ कहिले बढी आउँछ, के हो के हो।
भेनाजु, के हो आज पुरै घर सफा गर्दै हुनुहुन्छ र केही विशेष छ कि क्या हो?
अनि त्यस्तो होइन नानी, अब घर सफा गऱ्यो भने राम्रो हुन्छ कि। जसले जे भने पनि यो घर सफा सुग्घर राख्नुपर्छ। थोत्रा मोत्रा लुगा लाए पनि सफा लाउनुपर्छ। त्यसो गर्यो भने रोगले पनि आक्रमण गर्दैन के नानी। अनि नानी, हामी जसरी बाँचिरहेका छौँ नि, आफ्नो मनलाई सधैँ खुसी र आनन्दले लिनुपर्छ, त्यसपछि बाँच्न सजिलो हुन्छ। अनि अर्को कुरो, आफ्नो मनलाई खुसी बनाउनुपर्छ, ताकि दुःखलाई पनि बिर्सन सजिलो होस्।
त्यो त हो भिनाजु, तर यो झार उखालेर घर सफा गरेर मन खुसी हुन्छ र?
हुन्छ नि, अब सुखी मान्छे धनी मान्छे भएर के गर्नु, वरपर जताततै फोरै फोहोर भयो भनेदेखि त्यो धनी मान्छे सुखी मान्छे पनि दुखी मान्छे हुन्छ।
भनेपछि त्यो मुखिया धनी पनि छ, सुख पनि भोगिरहेको छ, अनि के त्यो मान्छे दुखी छ त भेनाजु?
अवश्य दुखी छ। त्यसलाई त न दिनमा निन्द्रा हुन्छ, न रातमा सुत्न सक्छ, न दिनमा यताउता केही गर्न सक्छ। त्यो त दिनभरि 24 घन्टा तनावै तनावमा हुन्छ। कसलाई पेल्ने, कसलाई दबेट्ने, कोबाट कति पैसा आफूले लिने, 10,000 ल्याएलाई 1 लाख बनाइदिने, 20,000 ल्याएलाई 2 लाख बनाइदिने, छलकपटी छलकपटी मात्र दिमागमा हुन्छ त्यसको। त्यसैले त्यस्ता मान्छेबाट हामी परै बस्नुपर्छ अनि आफ्नो दुःखलाई सुख सम्झेर भगवान्ले दिएको यो जिन्दगीलाई आनन्द लिएर बाँच्नुपर्छ।
भेनाजु तपाईँ त कति मिठो कुरा गर्नुहुन्छ, साहित्यकार बन्नुपर्ने मान्छे हो तपाईँ त।
यो ब्रह्माण्डमा जति पनि मान्छेहरू छन् नि, सबैमा आफ्नो किसिमको कला हुन्छ। भाग्यले साथ दियो भने कोही कलाकार बन्छन्, कोही पत्रकार बन्छन्, कोही साहित्यकार बन्छन्। अब भाग्यले साथ दिएन भनेदेखि केही पनि बन्दैनन्। अब साहित्यकार बन्नको लागि जुन हुनुपर्ने गुणहरू हुन्छ नि, सबै ममा भएर पनि भाग्यले साथ नदिएर म साहित्यकार भइनँ कि नानी।
होइन, साली भेनाको त खुबै गफ भइरहेछ त। बुढा, घर पनि खुबै सफा गरिरहेछौ।
सफा गर्नु परेन त। हामीलाई अरूले जुन दृष्टिकोणले हेरिरहेका छन्, जसरी पेलिरहेका छन्, हेपिरहेका छन्, तिनीहरूले देखुन् कि हामी यो जात ऊ जात भए पनि कति सफा सुग्घरी भएर बस्छौँ भनेर। त्यही भएर चाहिँ नि यो आँगनको झारपात उखालेर यसो घर पनि सबै सफा सुग्घर पारौँ भनेर बसेको। अनि तँ त भर्खर पानी लिन जान लाग्छ त, के हो?
भित्रको सबै काम गरेर भ्याइन, यति बेला भइसक्यो। हिँड बुने पानी लिन जाउँ।
ए ल ल हुन्छ।
ल ल दिदीबहिनी मिलाएर जाऊ नि त। जिन्दगीलाई राम्रोसँग गहिरोसँग बुझ्यो भने बल्ल जिन्दगी जिउन सजिलो हुन्छ।
ओइ डुम, उहाँ मुखिया साहब कहाँ हिँड्ने, सानो सल्लाह छ अरे।
के सल्लाह हो? यही भन्दा हुँदैन र?
मैले सल्लाह दिने हो र उहाँ मुखिया साहबले सल्लाह दिनुहुन्छ। तँलाई डुम, आइया, तैँले कसलाई हात हाल्ने आँट गरिस्, यसको नतिजा देख।
नतिजा जेसुकै भए पनि एउटा काका जस्तो मान्छेलाई तैँले डुम भन्ने आँट कसरी गरिस्? के म डुम हो? मेरो नाम छैन? मेरो नामले सम्बोधन गर्न सक्दैन थिइस्? मलाई नामले बोलाउन सक्दैन थिइस्? हेर भोकमरी, हामी सोझामा असाध्यै सोझा छौँ, तर हामी बटारिएपछि तिमीहरू जस्ता सामन्तीलाई बाभ्य बटारे जस्तो बटार्न सक्छौँ, बुझिस्?
पख न पख, तिमीहरूलाई यो गाउँबाट ननिकाली म कहाँ छोड्छु र?
आफ्नै न घर छ न बस्ने बासको ठेगान छ, फिरन्तेको जिन्दगी बिताइरहेछ, उल्टो हामीलाई निकाल्ने कुरा गर्छ। म एकछिनमा आउला भन्दै तेरो साउलाई।
यसको नतिजा के हुन्छ देख।
मुखिया साहब, हुन त यो भूतरूपी बङ्गालामा आउने मन थिएन, तर बाध्यताले खुट्टा हाल्नु पर्यो।
इन्जिनियर!
मुखिया साहब, धेरै जोडले नबोल्नुहोस्, नत्र जोडले चिच्याउँदाखेरि फोक्सोमा असर पर्न सक्ला।
ओइ, तैँले हामीलाई अर्ती उपदेश दिन आएको कि थर्काउन आएको?
अर्ती उपदेश, अर्ती उपदेश त त्यसलाई दिइन्छ जसले अर्ती उपदेश भन्ने शब्दलाई इज्जत गर्छ। अनि अर्ती उपदेश नबुझ्नेलाई के को अर्ती उपदेश? म त यहाँ कामले आएको हो।
के काम हो? छिटो भन्।
अनि यहाँबाट गइहाल।
भोलि त्यहाँ मैले चौबाटोमा एउटा कार्यक्रम राखेको छु, त्यसैको लागि निम्तो दिन आएको। मुखिया साहब, तपाईँ त हरेक पल छल कपटीको सोच राखेर बस्नुहुन्छ, कहिलेकाहीँ जनताको भावना पनि बुझ्ने गर्नुहोस्।
इन्जिनियर, जनताको भावना पनि तैँले बुझ्ने, गाउँलेको भावना पनि तैँले बुझ्ने। त यहाँ के को निम्त दिन आइस?
उता झोलङ्गे पुलको काम सम्पन्न भयो, त्यसैको उद्घाटनको लागि निम्तो गर्न लागेको। के गर्ने, त्यो पुल वर्षेनी कागजमा मात्रै बन्ने गर्थ्यो। बजेट जति तपाईँ र तपाईँको इसारामा चल्ने बाँदरहरूले खाएर सक्थ्यो। तर अहिले त झोलङ्गे पुल बन्यो नि, किनकि त्यो आएको बजेट तपाईँ र तपाईँको इसारामा नाच्ने चटके बाँदरको हातमा नपरेर म जस्तो सच्चा इमान्दारी कर्मचारीको हातमा परेको थियो। त्यसैले त्यो पुल बन्न सफल भयो। त्यसैले मैले एउटा सानो कार्यक्रम राखेको छु, त्यसैको निम्तो गर्न भनेर आएको। किनकि तपाईँ फेरि यो गाउँको मुखिया अभिभावक जस्तो मान्छे पर्नुभयो नि। मुखिया साहब, तपाईँले अरूलाई इज्जत गर्न नजाने पनि मैले आफूभन्दा ठुलालाई इज्जत गर्न जानेको छु। हवस् त, भोलि 12 बजी भेटौँला।
दादा हजुर, यो साले त यो गाउँको हिरो भएर निस्क्यो। म अहिले गएर त्यसलाई गिडिदिउँ।
चुप, मलाई सोच्न दे। भोलि हामी त्यहाँ जानुपर्छ,
यहाँ जानु भनेको हाम्रो बेइज्जत हो दादा हजुर।
जसरी पनि जानुपर्छ, बाल मतलब जाने हो।
हजुर त्यो गर्वेले मेरो गाला फुट्ने गरी हान्यो, यसो के डुम भनेको थिएँ, गाला सुन्निने गरी हान्यो मलाई त। आइयो।
साला तँलाई डुम किन भन्नु परेको? समय परिवर्तन भइसक्यो, अलि मिलाएर भन्नु पर्दैन?
दादा पनि अनि डुमलाई डुम नभनिकन के भन्ने त?
त पनि धेरै नगरा, सबैको आफ्नो धर्म, संस्कृति र संस्कार हुन्छ। समय धेरै परिवर्तन भइसक्यो।
दिदी, हाम्रो जिन्दगी पनि पानी जस्तै भएको भए कति राम्रो हुन्थ्यो होला है। सबैको प्यास मेटाउन सकिन्थ्यो।
यो पनि के के सोचे सोचे, यसरी धेरै सोच्यो भने मान्छे बौलाउँछ। हिँड घर जाउँ। हिँड्नु बिस्तारै लड्लिस्।
ओहो राधा काकी, पानीले भरिएको गाडी देखियो, सायद पर्ने भयो। अनि के आरामै हुनुहुन्छ?
आरामै छ मास्टर बाबु।
अनि बोनु, तिमीलाई कस्तो छ नि?
ठिक छैन, किन तपाईँले ठिक पारिदिने हो? ठिक नभएको भए हामी यसरी हिँड्छौँ?
बुने, मास्टर साहब जस्तो मान्छेसँग इज्जत गरेर बोल्नुपर्छ, यसरी मुख मुखे लाएर ठाठाडो बोल्नु हुँदैन, बुझिस्?
ल त मास्टर साहब, अब हामी जान्छौँ। भयो दिदी?
यति साह्रो पनि भन्नु पर्दैन के बोनु।
प्र्याङ्ग गाला फुट्ने गरी हानिदिन्छु अनि कति न ठुल्ठुलो कुरा गरिदिँदैछ। हिँड्जाउँ।
जदौ मुखिया साहब, जदौ जदौ। तैँले सोचिस् होला मुखियाले मलाई किन पिट्यो। यता हेर, गुणको बदलामा गुण, खुनको बदलामा खुन, बुझिस्? ओइ भोकमरी, बुझाइदिए यसलाई।
तैँले तेरो त्यो छाप्रा मलाई चड्याम्म गाला हानेको थिएँ नि, हो त्यसैको बदला हो। कुरो बुझिस्? के गर्छस् त अब? आजभोलि तिमीहरूलाई हाम्रो मुखिया साहबको माया नै पच्न थाल्यो, त्यही इन्जिनियर र मास्टरको भूत चढिरहेछ। हुन त सियो र धावामा जिन्दगी बिताउनुलाई के थाहा, सुन र पित्तल छुट्याउनु नसक्नु तिमीहरूको भुल हो। हाम्रो मुखिया साहब भनेको त सुन हो, सुन, लम्बरी सुन।
मलाई भाषणभन्दा पनि यहाँ किन बोलाइएको हो त्यो कुरा थाहा पाउन पाए म जान्थेँ हजुर। काम गरेर खाने मान्छे हुँ म, यहाँ अनेक थरी कुरा सुनेर बस्ने मलाई फुर्सद छैन हजुर।
ए भोकमरी, तैँले सुनिस् यसले के भन्यो? कुरा गरेर बस्ने फुर्सद छैन रे। ओइ, तैँले आजै अहिले मेरो खेतमा गएर आली लगाइदे, बुझिस् कुरा? हो, तँलाई नि यहाँ त्यही भन्न बोलाएको। एक गरा मात्रै होइन, पुरै चार गरा आली लगाइदे।
चिल्लो बनाएर।
मैले काम गरे बापत ज्याला कति आउँछ हजुर?
के रे, ज्याला कति आउँछ रे? ए भोकमरी,
हजुर
यसले हामी कहाँ तिर्नु कति छ रे? त्यो एकचोटि राम्रोसँग यसलाई भन्दे भन्दे।
25,000 छ, 25,000।
सुनिस् सुनिस् तैँले? पुरै 25,000 यहाँ तिर्नु छ। हो, अनि फेरि मैले तँलाई कसरी ज्याला दिनु है? अब तँलाई ज्याला नै चाहियो हो भने नि पहिले त्यो मेरो 25,000 यहाँ ल्याएर बुझा, त्यसपछि तैँले ज्याला पाउँछस्, बुझिस्?
ठिकै छ नि त हजुर, म हजुरको खेतमा गएर त आली लगाइदिन्छु, तर आज भ्याउँदिनँ, भोलि मात्र।
हुन्न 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 हुन्न, तैँले आजै गएर आली लगाइदे। आज गएर आली लगाइनस् भने नि फेरि म कस्तो मान्छे भन्ने कुरा तँलाई थाहा छ नि राम्रोसँग। ओए भोकमरी, जा भित्र गएर कोदाली ल्याइदे यसलाई।
हस्
ओए, के एको र मेरा खाउला जस्तो गरेर हेरे, आफूभन्दा ठुलो मान्छेसँग यसरी हेर्ने हो? सिक्निब्रा सिक्निब्रा,
हेर्ने
बाँकी हुनु हुँदैन, याद राख।
जस्तालाई तस्तै हिँडालाई निस्तै भने यही हो। हजुर
बुढा, ए बुढा, कहाँ गएका होलान्? कहीँ छैनन्। बुने, बुढा कहीँ छैनन्, कहाँ गएका होलान्?
काहीँ गएका होलान् नि, आइहाल्नुहुन्छ, किन आत्तिन्छेस्?
अघि यहीँ थिए, अहिले कहीँ छैनन्। हेर त। सुन त बुने, त माथि मानिसकोमा गएर हेरेर आउन सक्छिस्?
सकिहाल्छु नि दिदी, किन नसक्ने हो र? ल म मानवीर काकामा बुझेर आउँछु, त नआत्ती।
ल ल ल।
यी भेनाजु पनि कहाँ गएका होलान् घरमा बसेर।
अनि सुन त, आफ्नो हिफाजत राम्रोसँग गर्नु है।
ल ल गरिहाल्छु नि।
होइन, कहाँ चाहिँ गयो होलान् बुढा? बरु म पनि खोज्न जान्छु।